6 सालमा कति वर्ष के हुनुहुन्थ्यो?
14।
14 वर्ष अनि बेमा केमा लगेको?
लागेकी थिएँ।
कति टाढा?
डोलीमा।
डोलीमा? जुत्ता चप्पल पनि दिन्थे त्यतिखेर?
खाते सुनेको त थिएन। हावाले सिलिली त साइकलमा जान पाऊ, भाग्य भए यो केटी ल्याउन पाऊ, गीत मात्रै सुनेको थियो।
हजुरआमा, बेहुलाले बेमा लुगा चाहिँ के लग्दै थियो तपाईँलाई?
हजुर। सारी लुगा थियो नि।
सारी?
ए त्यस्तो लाउँछ नि त।
50 रुपियाँ। 50 रुपियाँ भए सबै पुगिजान्थ्यो।
1201, 12 मिटर, 12 हात बिना त गुन्यु थिएनन् मेरो लाका।
12 हातै गुन्यु।
12 हाते पटुकाई।
सुन चाँदी?
त्यो त अब ताकै पऱ्यो नि, हुनु पर्यो नि। ल्याएका थिए मलाई च्याप्टे सुन। बाँझै बस्न निको रहेछ बहिनी, पेड बोक्न भन्दा बरु बालकको म सयान कसरी छिछि र दुरु दुरु गरी मैली दैली बिरानी भई कुना कति पस्नु कति कोचिनु, मैली दैली बिरानी भई कुना कति पस्नु कति कोचिनु। जुन बिजन छर्छु त्यही बिजन आउँछ यो काला धरतीमा। चारले वेदले विद्या भक्ति र ब्रह्मचार्य गुरुका भक्ति र सत्सङ्गले, योभन्दा ठुलो छैन है। ए भान्जा हो त्यो होइन? विद्या हो नि।
सबै विद्या।
हाम्रो के भने वेद हो।
अहिलेसम्म बाँचेकै छ दुईजनै, छोराछोरी पनि ठिक छ अहिलेसम्म।
परम सुखदम भनो, किन यो भनो, बाउलाई सोध्नु पर्यो म।
आउँदैन नि माइजू, मलाई कहाँ त्यत्रो आउँछ र। आसामको पढाइमा पढेँ म। नेपाल त यही नेपाल आएर मात्रै 17 सालदेखि नेपाल आएर अनिखेर यो नेपाली जानेको।
ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्ति, ज्ञानमूर्ति अरे नि त।
अनि उहाँ त कस्तो छ भने यसो कोही मान्छे आयो भने हे बाबु हे बो बो बो
बोली छैन बुझ्नु।
बो बो भनौँ अनि बस्छ। ए तामुल कता छ, तामुल लोया होइन भनौँ, तामुल र पान ल्याएर राखिदियो, बिँडी ल्याएर राखिदियो।
तब मान त्यही हो।
मान उनीहरूको त्यही हो।
होइन नि, इन्डिया पनि यति गएन मान्छे। ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्ति गन्धातीतं त्रिगुणरहितं तत्त्वमोक्षादि लक्ष्मणम एको नीतिं विमलमछलिं सर्वाधिभूत साक्षीं भावातीतं त्रिगुणरहितं सद्गुरु त्वं नमामि। के भन्नु बाबु, यो हाम्रो तीन गुण छ कि छैन होला?
तीन गुण हाम्रो नभए त यो हुँदैन नि मान्छे। तर तीन गुणमा सबै पर्याप्त त छैन होला नै, तर पनि शक्ति भित्र प्रदान गर्ने मान्छेसँग त छ।
सबैसँग छैन यो।
सबैसँग चाहिँ यो पक्कै हुँदैन।
छ, जान्दैन।
जान्दैन।
नजानेको छ नि, सबै एउटै हो हामी।
हो।
मानिस त एउटा हो नि।
त्यो बुझेकै छैन।
बुझ्दैन नि त।
बुझेको छैन।
त्यही त, चिनिन्न आफू कोन आफूले किन मालम सकी सज्जनै कुरा मन। म बाँचेको कसरी कहाँ बसिरहेछ त्यो इन्द्रिय जालमा फसी। चिनिन्न आफू कोन आफूले किन मालम छ कि सजनै कुरा मन। जगत कहाँ छ बाबा?
खै।
जगत जमायो कुन करमीले किन मालम छ कि सजनै कुरा मन।
यही मन।
बाहिर खोजेर हुन्छ त?
हुँदैन।
पत्नी पुत्र सबै सम्पत्ति शरीर हो छन् ईश्वरैका भर। यही शरीरलाई होइन बाबा?
त्यति हो।
अरू के छ?
त्यति हो।
गए त हाम्रा खोइ दिजु बाजे।
देखुन्जेलीको माया मात्रै हो।
होइन, यो आँखाको होइन कि यसको है।
हृदयको।
किन सुन्नु है, किन किन आत्मज्ञान बिना मुक्ति र मोक्ष हुँदैन। ब्रह्म ज्योति हेर्दछौ भने बाहिर खोजेर हुँदैन। यसले हो नि जान्ने।
हो।
खोजेर पाइन्छ?
पाइँदैन, पाइँदैन पनि।
अर्काले भन्दाखेरि हुन्छ त?
भेटिँदैन पनि, पाइँदैन।
चन्नीभन्दा ठुलो केही होइन हाम्रो।
किताबमा चन्नी भन्दा ठुलो केही होइन।
होइन।
वेद भन्छन्, वेद भन्छन्,
चन्नी, वेद र चन्नी सबैभन्दा ठुलो आउँदो।
आउँदो।
तर हामीले कस्तो भने लाग्नु पर्यो, वेद त छँदैछन्
अब वेदलाई पनि त गायत्री मन्त्र लिएकै छ।
हो, होइन त्यही त। तर हामीले चन्नी चाहिँ नि
चन्नी त
पहिले नै भन्छ नि त, ओम नमो सन्निकाय मार्क निउबाट विशुद्ध ज्ञान देहाय भन्छ।
मार्कण्डेवाच
त्यो चाहिँ मलाई आउँदैन बाउ।
हो। जेजगुजुम परम लोके सर्वरक्षे करम निर्णम यान कक्षिता ख्याता तन्नम ब्रूहि पितामह ब्रह्मवाच अस्ति गुह्यं तमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचे पुण्यं दक्षमणे महात्मने प्रथम शैलपुत्रीश्च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेशी कुकुण्डेशी चतुर्थकं पञ्चम माता षष्ठम बागेश्वरी तथा
त्यो त आउँछ नि, अस्ति गयो पञ्चम के भन्थे भने नि मलाई गिजाको साँच्चै नि, अस्ति आमै गुन्द्रुक हो, आज आमै पकाएर खाउँ, निसामया तदुत पथ्यौँ बिस्तारा ददतो मम निसामया त रोड पल्थ्यौँ खाउँ भन्थ्यौँ, दिहाडी गयो
होइन। तपाईँलाई त्यसरी मलाई यो स्वस्थानी भन्दाखेरि नि, स्वस्थानी भन्दाखेरि मलाई त्यसै भन्थे। स्वस्थानी भन्दाखेरि के भन्थे भनेदेखि
गिजाका नि।
गिजाउँथे त्यसरी नि।
तर मलाई बाबा यो भटभटाउनु मेरो छ नि त यहाँ होइन, अब बौलाई भन्छन् होला भन्दा बौलाको अर्थ लाउनु पर्यो नि त।
हो, लाउनु पर्यो नि। हो,
बौला भन्छन् सबले मलाई, बौलाको अर्थ पत्तो लगाई, बौला बनी व्यर्थ नकचकचाउ, बौलाको अर्थ पत्तो लगाऊ।
लगायो लगाऊ, हो,
त्यसलाई लाउनु पर्यो नि त टुङ्गो, कसरी हो के भएर हो त लाउनु पर्यो कि टुङ्गो के भन्नु हुँदैन।
पर्यो।
प्रत्येक चैतन्य रूपाय ब्रह्मात्म नमो नमः। हृदयाकाश मात्र विनाशो देहनाश छ धन्न मेरो भान्जो टाइम अहिले।